कुरा हो। तर अपेक्षा चाहिँ एउटा जिम्मेवारीमा रहँदा मात्रै पाउने, जिम्मेवारीमा नरहँदा नपाउने भन्ने कुरा होइन। यहाँका विकासका र यहाँको परिवर्तनको निमित्त मेरो चाहिँ एउटा जिम्मेवारी यो 5 वर्ष पछाडि, 4 वर्ष पछाडि पनि म सधैँभरि गोकुलगङ्गाको प्रगति, उन्नति, विकासमा सधैँभरि निगरानी रहने र चाहिँ मैले सकेको अब भोलि हाम्रै साथीभाइहरू चाहिँ प्रदेशमा मान्ने होलान्, सङ्घमा मान्ने होलान्। त्यसकारण त्यस्ता त्यस्ता अवसरमा पनि कर्मचारी साथीहरू हामीले पनि जाँदा चिनेर दुई चार पैसा बजेटहरू हाल्न सक्ने साथीभाइ हुन सक्छन्। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इच्छा शक्ति हो। त्यसकारण मैले एक वर्षको अनुभवमा धेरै कुराहरू अनुभव गर्ने एउटा अवसर पनि प्राप्त गरेको छु। मलाई लागेको कुरा के हो भने हिजोको नेतृत्वहरूले नगरे होइनन्, केही कुराहरू सुरुवात गर्नुभएको छ, तर यहाँको जति प्राप्त बजेट गाउँपालिकाले प्राप्त गरेको बजेट थियो त्यही बजेटबाट यहाँ चाहिँ केही भौतिक संरचनाहरू बने, केही भवनहरू बने, वडा कार्यालयहरू भवनहरू बने र केही बाटाहरू मिसिन लाउने काम भए। मिसिन लाउने काम पनि धेरै कुरा चाहिँ अब कतिपय बाटोमा अहिले ट्र्याक चेन्ज गर्नुपर्ने अवस्था छ, कतिपय ठाउँमा चाहिँ ती बाटो नै क्यान्सल गर्नुपर्ने अवस्था पनि छ। त्यसकारण धेरै मिसिन लाउन जतिको अहिलेको विकास भनेको हिजो जसरी मिसिन लाउनु पर्थ्यो त्यसै गरी अहिले चाहिँ मिसिन लाउँदा जति द्रुत गतिमा विकास देखिन्थ्यो अहिले त्यसरी विकास देखिन्न। त्यसकारण हिजो चाहिँ तपाईँको चाहिँ लगभग लगभग धारापानीबाट नामाडी बेताली अब अथवा यता आउँदाखेरि 40-50 लाख, 60-70 लाख, 1 करोडमा यी बाटाहरू कच्ची बाटाहरू खनेर आएका बाटाहरू अहिले चाहिँ हामीले 40 करोड पैसा हामीले हाल्यौँ। यसमा अब मान्यज्यूको पनि उत्तिकै भूमिका छ, सबैको उत्तिकै भूमिका छ। तर हामीले जस्तो दुईवटा 3-3 करोड पैसा परेको थियो, अफिसले बहुवर्षीय गर्न एउटा चाहिँ बजेट मानेको थिएन। मैले पैसा पार्ने जिम्मा हाम्रो, तपाईँ किन जान्ने हुनुहुन्छ, बहुवर्षीय गरेर पठाउनुहोस्, त्यो फाइल चाहिँ अगाडि बढाउनुहोस्, अनिखेर बाँकी काम तपाईँको फाइल मात्रै पठाउने, पैसा पार्ने उहाँ रिक्वेस्ट गर्ने कुरा चाहिँ हाम्रो हो। त्यसकारण बढी जान्ने नहुनुहोस् भनेर मैले पठाइदिएँ। पठाइआउन लाए पछाडि पछि चाहिँ दुईवटा प्याकेज चाहिँ हाम्रो बहुवर्षीय रामेछाप जिल्लामा चाहिँ 5वटा मध्येमा पनि दुईवटा चाहिँ हाम्रै पालिकामा 20 करोड 40 करोडको ठेक्का भइसकेको छ। यो आइतबार पर्सिको दिन एउटा चाहिँ भुजी डाँडाबाट यता लगभग 5 किलोमिटर जति काम हुन्छ होला, धारापानी पुलको हाराहारीमा आउँछ होला। त्यसै गरी अर्को चाहिँ अब फेरि 7-8 दिन पछाडि हप्ता दिनको अन्तरमा सूचना प्रकाशित भएको थियो। त्यो चाहिँ बेतालीबाट त्यही माथि भुजी डाँडा जोडिने गरेर लगभग लगभग त्यहाँ जोडिन्छ होला। त्यसकारण हामी अहिले लगभग लगभग धारापानीबाट यताको संरचना केही राम्रो पनि छ, तर हामीले फेरि पनि मैले खुर्कोटमा पनि रिक्वेस्ट गरेर अब एकचोटि यो चाहिँ सङ्घमा चाहिँ हालिदिनु पऱ्यो, यो गर्जङ समेतको बाटो चाहिँ सङ्घमा हाल्नु पऱ्यो र भुजी डाँडाबाट उमाकुण्ड जोड्ने बाटो चाहिँ प्रदेशमा हाल्नु पऱ्यो। भर्खर 40 करोड पैसा हालेको छ, पक्कै पनि प्रदेशमा दुई दुईवटा हाल्यो भने पर्दैन भन्ने डरले मैले प्रदेशमा चाहिँ भुजी डाँडाबाट चाहिँ के अरे कालो चौतारा 10 किलोमिटर 5-6 करोड पैसा हाल्ने, त्यसलाई फेरि अहिले चाहिँ 5-6 करोड हालिदिँदा पुग्छ भनेर फेरि बहुवर्षीय नै गरेर ठेक्का चाहिँ एकैचोटि खुलाइदिने भन्ने ढङ्गले र यता पनि 7-8 करोड पैसा चाहिँ हालिदिनुहोस् भनेर तपाईँले रिक्वेस्ट गरिदिनुहोस् भनेर हामीले भौतिक पूर्वाधारमा पनि गएर अस्ति मैले सचिवलाई पनि भेटेर नि आएको छु। र यहाँ अब समाजवादीले चाहिँ नेतृत्व गरेको छ, समाजवादीका केही नेताहरूलाई प्रयोग पनि गरेको छु। त्यसकारण मान्यज्यूलाई पनि भनेको छु ती कुराहरूलाई सकेसम्म चाहिँ अझै एक डेढ चाहिँ अब तपाईँको अहिले मैले भन्न खोजेको के कुरा हो भने हिजो अहिले हामी त्यतिसरी अलिकता चासो दिँदा 4-5 दिनमा चाहिँ फोन गर्दा त्यहाँका सचिवहरूलाई फोन गर्दा के अरे चाहिँ काम हुँदो रहेछ भने अलिक बढी हिजो नेतृत्व मान्ने हामीले चाहिँ प्रदेशको मान्ने पाएका थियौँ, सबै कुरा पाएका थियौँ। उहाँहरूले अलिक चासो दिनुभएको भए अब होला टसल उहाँहरूको आन्तरिक पार्टीमा पनि टसल हुनसक्छ।
खुट्टा गल्यो यार, खुट्टा गल्यो।
ती कुराहरूलाई चाहिँ अलिकता अब उहाँले एउटा लेभल नेतृत्वले त नेतै भेट्नुपर्छ भन्ने पनि होइन रहेछ। मैले जानेको त्यहाँको कर्मचारी सचिवज्यूलाई चाहिँ भने भए त्यहाँको मान्यज्यूले चाहिँ एउटा काम भन्नुभएको छ, यो चाहिँ गरिदिनुपर्छ भनेर सचिवले भन्दा पनि काम हुन्थ्यो। त्यसकारण यो 5 वर्षको अवधिमा मैले हेर्दाखेरि अहिलेसम्म 10 करोडभन्दा माथि एउटा जम्मा बेतालीमा 2100 मिटर बाटोको 8-9 करोडको चाहिँ काम भएको ठेक्का प्रक्रिया चाहिँ एउटा ठेक्का खुलाइएको थियो। त्योभन्दा बाँकी कुनै पनि काम तपाईँको चाहिँ एउटा पनि कार्यक्रम बहुवर्षीय कार्यक्रम कुनै पनि खुलाइएन, त्यो प्रयत्नै गरिएन।
त्यसकारण हामीले प्रयत्न गर्दाखेरि हुन सक्छ है, अलि चासो दियो भनौँ भने, अलि लाग्यो भने अलिक बढी केही न केही सम्भावना छ। यहीँको मात्रै जति राज्यले खटाएर पठाउँछ त्यही पैसालाई मात्रै परिकल्पना हामीले केही काम पनि गर्न सक्दैनौँ। मैले त धेरै ठाउँमा चाहिँ सचिवज्यूहरूसँग भेट्दा, नेतृत्वहरूसँग भेट्दा हामीलाई दिने पैसा चाहिँ यो भौतिक संरचना विकास निर्माण सडकहरू बनाउनलाई होइन रहेछ। त्यहाँको यो सम्भावना जे जे चिजको सम्भावना छ, चाहिँ कृषिमा अत्यन्त प्रभावकारी राम्रो चाहिँ सम्भावना बोकेको ठाउँ हो। तर चाहिँ एउटा जनशक्ति सधैँभरि चाहिँ यहाँ दक्ष जनशक्ति नबस्ने, बल भएको जनशक्ति नबस्ने, उमेर 50-60 वर्ष पार गरेका वृद्धहरू चाहिँ घरमा हुने, महिलाहरूको चाहिँ बढी सहभागी यहाँ चाहिँ उपस्थिति मात्रै रहेको कारणले पनि धेरै कुराहरूको सम्भावनालाई चाहिँ हामीले चाहिँ उजागर गर्न सकेका छैनौँ। त्यसकारण सबै हामी तपाईँ हामी एकजनाले लागेर मात्रै बन्दैन, सबैजनाले चिन्ता गऱ्यौँ। आज यो समूहले चाहिँ एउटा यो संस्थाले एउटा राष्ट्रिय झन्डा राख्ने प्रयत्न गरे बापत पाँचजनाले एउटा होटलमा बसेर सुरुवात गफ गर्दाखेरि यति कुराको सम्भावना भयो भने पक्कै पनि तपाईँ हामी सबैले चिन्ता गऱ्यौँ भने पक्कै पनि यो हाम्रो गाउँपालिका नमुना, देशकै नमुना गाउँपालिका बन्ने सम्भावना नै सम्भावना बोकेको गाउँपालिका हो। तपाईँहरूका सपना, तपाईँहरूका इच्छा शक्तिलाई यहाँको चाहिँ स्रोत साधनलाई एकदम चाहिँ सही ढङ्गले प्रयोग गर्दै, सही ढङ्गले चाहिँ तपाईँको चाहिँ हामीले सञ्चालन गर्दै स्थानीय सरकारले सधैँभरि तपाईँहरूको पक्षमा काम गर्ने तत्परता र प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमका यहाँ।
हामीले संस्थागत रूपमा ऋणमा व्यक्तिगत ऋण लिएर काम अगाडि बढाएका छौँ र हाम्रो मेन उद्देश्य भनेको यो क्षेत्रलाई पर्यटकीय प्रवर्धन कसरी गर्न सकिन्छ, जटापोखरी पाँच पोखरीहरूलाई चाहिँ कसरी हामी मिडियामा लान सक्छौँ, प्रचार प्रसार कसरी गर्न सकिन्छ, यस ठाउँको अन्य भएका भौतिकदेखि लिएर अब मठ मन्दिरहरू जति पनि छन् तिनीहरूलाई चाहिँ हामीले बाहिर प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरू कसरी हामीले भित्राउन सक्छौँ र यो ठाउँको स्तर उन्नति कसरी गर्न सक्छौँ, यहाँको जनजीवन कसरी चाहिँ अलिकति राम्रो बनाउन सक्छौँ भन्ने आशाले हामी केही युवा साथीहरू मिलेर काम अगाडि बढाएका छौँ। र त्यसमा मैले अध्यक्षज्यूलाई अघि नै भनिसकेँ, सायद त्यहाँ जानको लागि के के आवश्यक छ उहाँले अहिले हेर्नुहुनेछ। ती कुराहरूलाई पालिकाले त्यस पछाडि त्यहाँभन्दा माथि गएर प्रदेश सरकारसम्म पुगेर यस संस्थालाई सायद यो ठाउँको लागि गोकुलगङ्गाको मात्रै नभएर यो रामेछाप जिल्लाकै एउटा छुट्टै पहिचान हो। नेपालको राष्ट्रिय झन्डा सबैभन्दा ठुलो कहाँ छ भन्दा अब हामीले सकेसम्म धेरै अध्ययन गर्दाखेरि चाहिँ अहिलेसम्म थाहा पाएको ठुलो र अग्लो झन्डा 45 बाई 25 भनेर चाहिँ उ गरेका छौँ हामीले। अब त्यो केही गरी गलत भएमा हामी फेरि त्यसको लागि माफी चाहन्छौँ। तर सबैतिर हामीले अध्ययन गर्दाखेरि गोर्खामा एउटा झन्डा छ होइन, त्यो चाहिँ 40 फिटको हो, यो चाहिँ 45 फिटको हो। त्यसले गर्दा हामीले अब अहिले चाहिँ दाबीका साथ भनेका छौँ। अब यसमा सबैजनाले साथ सहयोग, यो झन्डा मात्रै राख्नु ठुलो कुरो होइन। हामी साथीहरूको एउटा इच्छा चाहिँ के छ भने अघि अध्यक्षज्यूले भने जस्तै, प्रमुख अतिथिज्यूले भने जस्तै इच्छा शक्ति हो सबैभन्दा ठुलो कुरा। अब हामीले धेरै ठुला ठुला इच्छाहरू राखेका छौँ, अब त्यसलाई हामी एकचोटि पुरा त गर्न सक्दैनौँ। यहाँहरू सबैको साथ सहयोग पाइयो भने पक्कै पनि हामी काम गर्न सक्छौँ होला भन्ने आशा राख्दै पालिकाबाट पनि हामी धेरै कुराहरूको अपेक्षा राख्दै यहाँहरूले साथ दिनुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास छ हाम्रो युवा साथीहरूको। र अध्यक्षज्यू पनि अहिले हाम्रो युवा नै हुनुहुन्छ, जोसिलो जाँगरिलो हुनुहुन्छ। हामी यो गोकुलगङ्गाले धेरै नै आशा राखेको व्यक्तित्व हुनुहुन्छ। त्यो भन्दै अब हामी माथि झन्डा उत्तोलनको लागि प्रमुख अतिथिज्यूबाट चाहिँ झन्डा उत्तोलनको लागि माथि जानेछौँ बाजागाजासहित। त्यस पछाडि हामी माथि कार्यक्रम समापन गरेर त्यतैबाट जानेछौँ भन्दै हामी माथि जाने तयारीमा लागौँ भन्ने।
मभन्दा वरिष्ठ वरिष्ठ पत्रकार छ, टन्नै आएको छ। एउटा क्लिप 5 सेकेन्डभन्दा बढी नहोस् भन्दो रहेछ क्या। कसले भने? कस्तो राम्रो क्या मिलन आलु यार। झन्डा बोक्यो नि।
झन्डा चाहिँ बोक्दैन थिए, बाटो त यस्तै त हुन्छ। हिजो सम्झेर हुन्छ।
भोट चाहिँ मलाई है, भोट मलाई।
ए पल्लो चाहिँ हो।
पल्लो मोटर बाटो यहाँसम्म त मोटरै
आज स्वाद पऱ्यो। कस्तो राम्रो झुक्यो यार। माथि माथि जाँदैछ।
हामी नेपालकै ठुलो र अग्लो स्थानबाट हामी नेपालकै अग्लो स्थानबाट नेपालको ठुलो झन्डा उत्तोलन गर्दैछौँ।
नेपालको अग्लो स्थान होइन दादा,
ठुलो झन्डा भएपछि अग्लो।
कस्तो राम्रो आउने फोटो यार।
के हो?
45 फिट, 45 फिट।
स्थापना भएको छ। यो स्थानीय संस्थाले गरेको छ। यहाँले कसरी लिनुभएको छ यो झन्डा स्थापनालाई?
यो चाहिँ हाम्रो एउटा गौरवको कुरा पनि हो। अब योलाई चाहिँ संरक्षण गर्दै प्रवर्धन गर्ने गाउँपालिका र यहाँको स्थानीय दुवैको उत्तिकै जिम्मेवारी छ। त्यस कारणले यसलाई चाहिँ बढी प्रचार प्रसार गरेर तपाईँहरूसँग पनि हामी अपेक्षा गर्न चाहन्छौँ र यहाँका केही बनाउनु पर्ने भौतिक संरचनाहरू छन्, ती कुराहरूलाई पनि हामी बनाउँदै भोलिका दिनमा चाहिँ गोकुलगङ्गाको एउटा पर्यटकीय हिसाबले एउटा।